नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 1664 जनामा कोरोना संक्रमण पुष्टि, 20 जनाको मृत्यु। 14औं राष्ट्रिय पुस्तकालय दिवस गुल्मीमा पनि मनाइयो। किरण पुस्तकालय उत्कृष्ट पुस्तकालयको रूपमा पुरस्कृत। रेसुङ्गा बहुमुखी क्याम्पसमा विद्यार्थीहरूद्वारा क्याम्पस प्रमुखको ध्यान आकर्षण, निरन्तर अध्ययन हुने विश्वास व्यक्त। र तमघास सिमलटारी सडक खण्डको सेउगामा सडक भासियो, पहिरो गएपछि यात्रा गर्न जोखिम।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1664 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 1786 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाबाट थप 20 जनाको मृत्यु भएको जनाएको छ। यससँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या कुल 10,750 जना पुगेको छ। त्यस्तै कुल संक्रमित PCR परीक्षणमा 7,62,647 र एन्टिजेन परीक्षणमा 83,505 जना पुगेका छन्। संक्रमित मध्ये 7,16,306 जना निको भएका छन्। हाल देशभर 35,591 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमित मध्ये 164 जना भेन्टिलेटरमा रहेका छन् भने 537 जना आइसियुमा रहेका छन्। गुल्मीमा पछिल्लो 24 घण्टामा 2 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। PCR परीक्षणबाट 2 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाको सत्यवती गाउँपालिका र गुल्मी दरबार गाउँपालिकामा एक एक जना गरी 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा थप 1 जना कोरोना संक्रमितको ज्यान गएको छ। जिल्लाको धुरकोट गाउँपालिका 2 पिपलधाराका 83 वर्षका एक पुरुषको ज्यान गएको हो। उहाँको भाद्र 13 गते एन्टिजेन परीक्षण रिपोर्ट पोजिटिभ आएको थियो। भाद्र 14 गते उहाँको होम आइसोलेसनमै ज्यान गएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनुभयो। उहाँको नेपाली सेनाले शव व्यवस्थापन गरेको छ। जिल्लामा सक्रिय संक्रमित 582 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 96 जनाले ज्यान गुमाएका छन्।
श्रीकृष्ण जन्माष्टमीको अवसरमा गुल्मीको सदरमुकाम तमघासमा विविध कार्यक्रमहरूसहित गरिने रोपाई जात्रा यस पटक पनि हुन सकेन। कृष्ण जन्माष्टमीको अर्को दिन मनाइने रोपाई जात्रा कोरोना महामारीको कारणले चलेको निषेधाज्ञाले गर्दा नगरिएको हो। तमघासमा रहेको विभिन्न क्लब सङ्घ संस्थाहरू मिलेर विविध कार्यक्रमसहित रोपाई जात्रा गरेर मनाउने प्रचलन थियो। क्लब मन्दिर व्यवस्थापन समितिले श्रीकृष्णको रथ यात्रा, रोपाई जात्रा, हास्यव्यङ्ग्य गाई जात्रा प्रस्तुति, लाखे नाच सहित विभिन्न सांस्कृतिक कार्यक्रम गर्ने गर्दथे। जात्रा तमघास बजारका विभिन्न स्थानसँगै चितिचौर खेल मैदानमा पुगेर रोपाईका बेला गाइने बाली गीतहरूसहित विभिन्न हास्य व्यङ्ग्य कार्यक्रमहरू पनि गरिने गर्दथे। रोपाई जात्रा तथा विविध सांस्कृतिक कार्यक्रममा विभिन्न घटनाहरूसँग सम्बन्धित हास्य व्यङ्ग्य प्रस्तुति, खेत रोपाईको क्रममा गाइने बाली भाका गाएर तमघास बजार रमाइलो बन्ने गर्दथ्यो। गुल्मीको रेसुङ्गा बहुमुखी क्याम्पसका विज्ञान संकायमा अध्ययन गर्ने विद्यार्थीहरूले ध्यानाकर्षण पत्र बुझाएका छन्। मंगलबार विज्ञान संकायमा अध्ययन गर्ने विद्यार्थीहरूले क्याम्पस प्रमुखलाई एक कार्यक्रमका बीच ध्यानाकर्षण पत्र बुझाएका हुन्। स्नातक प्रथम र दोस्रो वर्षमा अध्ययन गर्ने विद्यार्थीहरूले अनलाइन कक्षा विगतदेखि अध्यापन गराइरहनुभएका शिक्षकद्वारा नभएर अन्यत्र जिल्लाका शिक्षकहरूबाट कक्षा सञ्चालन गराएको विषयमा विद्यार्थीहरूलाई पढ्न असहज भएको भन्दै ध्यानाकर्षण पत्र बुझाएका हुन्। आगामी दिनमा विज्ञान संकाय अध्यापन नगराउने, भर्ना यस क्याम्पसमा गराई अन्य क्षेत्रका शिक्षकहरूलाई अनलाइन कक्षामा पढाउने तर शुल्क भने यसै क्याम्पसमा बुझाउने चर्चाले सम्पूर्ण विद्यार्थीको शैक्षिक भविष्यमाथि खेलबाड गरेको, क्याम्पसभन्दा बाहिरका शिक्षकलाई अनलाइन कक्षाको जिम्मा दिई क्याम्पसले आर्थिक लेनदेन गरेको तथा क्याम्पसका शिक्षकलाई बहिर्गमन गरेको कुरा ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ।
क्याम्पसले यस प्रकारको गतिविधिले हाम्रो शैक्षिक भविष्यमाथि गम्भीर खेलवाड गरेको, क्याम्पसभन्दाका बाहिरका शिक्षकहरूलाई अनलाइन कक्षाको जिम्मेवारी दिई क्याम्पसले आर्थिक लेनदेन गरेको तथा क्याम्पसका शिक्षकहरूलाई बहिर्गमन गरेको हामीले ठहर गरेका छौँ। त्यसैले आम विद्यार्थीहरूको चाहनालाई मध्यनजर गर्दै क्याम्पसकै शिक्षकहरूद्वारा हामीहरूलाई नियमित तरिकाले अध्यापन गराइयोस्।
क्याम्पसले अनेक प्रकारका विज्ञापन प्रकाशन प्रसारण गर्दै विद्यार्थी आकर्षण गर्ने तर सूचना अनुसार अध्ययन अध्यापन नगराउनले क्याम्पसले विद्यार्थीप्रति आर्थिक भार थप गरी विद्यार्थीको भविष्य अन्धकारमा धकेल्ने क्याम्पसको निर्णय गलत भएको प्रतिक्रिया दिएका छन्। आम विद्यार्थीको चाहनालाई मध्यनजर गर्दै क्याम्पसकै शिक्षकहरूद्वारा नियमित तरिकाले अध्यापन गराउन विद्यार्थीहरूले माग गरेका छन्।
भित्र क्याम्पस प्रशासन र शिक्षकहरूबिच आर्थिक कारोबार नमिल्दा चाहिँ हामी विद्यार्थीहरू चाहिँ बिचमा परेका छौँ, जसको कारणले गर्दा हामीलाई चाहिँ अहिले हाम्रो माग चाहिँ के हो भने हामीलाई जसले चाहिँ अहिले अनलाइन क्लासहरू लिइराख्नु भएको छ उहाँ सरहरूले नै यदि पछि कोरोना सकिएसकेपछि पछि फिजिकल क्लासहरू हुने बेलामा जसले चाहिँ अनलाइन क्लास पढाउनु भएको छ उहाँहरूले नै हामीलाई चाहिँ भौतिक रूपमा पढाउनु पर्छ भन्ने चाहिँ हामी सबै विद्यार्थीहरूको माग हो।
रेसुङ्गा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हरिबहादुर केसीले शिक्षकले पढाएको पारिश्रमिक विधि र नियमअनुसार पाउने हुँदा कसैले भन्दैमा नियमभन्दा बाहिर जान नसकिने बताउनुभयो। तर विद्यार्थीहरूको पढाइलाई ख्याल गर्न विभिन्न माध्यमबाट अध्यापन गराइएको बताउनुभयो। केही समयमै आफ्नै जिल्लाको शिक्षकबाट अध्ययन हुने विश्वास व्यक्त गर्नुभयो।
र अहिले पनि हामीले क्याम्पसमा जुन विधि र सिस्टमले उहाँहरू प्रवेश गर्नुभएको चाहिँ पार्ट टाइमको रूपमा पढाउने गरी त्यो विधि र सिस्टममा चाहिँ पढाउने क्रममा हामीले उहाँहरूलाई अवसर नदिने कुरा छैन, तर नपढाएको विषयको क्लेम गर्ने कुराको बारेमा क्याम्पसले चाहिँ पेमेन्ट गर्न बाध्य हुँदैन। र यसरी उहाँहरूले त्यही कुरा राखेको कारणले हामीले चाहिँ बाध्य भएर चाहिँ बाहिर चाहिँ अरू सरहरूलाई चाहिँ दिन परेको, नत्र भने यहाँ चाहिँ भइरहेको मेन पावरलाई हामीले उपेक्षा गरेर गर्न खोजेको होइन। र अहिले हाम्रो चाहिँ फोर्थ इयरको क्लास चाहिँ तपाईँहरूको चाहिँ सिनियर साथीहरूको फोर्थ इयरको क्लास चाहिँ अनलाइनको माध्यमबाट पाल्पाबाट क्लास भइरहेको छ, काठमाडौँबाट क्लास भइरहेको चाहिँ छ। अब फिजिकल क्लासको लागि चाहिँ हामीले चाहिँ मेन पावरको बारेमा चाहिँ अब यहाँ लोकल मेन पावर चाहिँ कहाँ पाइन्छ त्यो बारेमा सोधखोज गरेका छौँ।
ध्यानाकर्षण पत्रमा उल्लेख गरिएका माग यदि व्यवस्था गरेमा विद्यार्थीले जुनसुकै आन्दोलन गर्न सक्ने र यसको जिम्मेवारी स्वयं क्याम्पस प्रशासन हुनुपर्ने उल्लेख गरिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन HD, Resunga नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा, 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। सबल समाजको आधार सार्वजनिक पुस्तकालय विकास र विस्तार भन्ने मूल नाराका साथ 14औं राष्ट्रिय पुस्तकालय दिवस मंगलबार एक समारोहका बीच गुल्मी तमघासमा सम्पन्न भएको छ।
नेपाल सरकारले मंगलबार देशभर पुस्तकालय दिवस मनाएको छ। गुल्मी सदरमुकाम तमघासमा रहेको किरण पुस्तकालयमा एक कार्यक्रमको आयोजना गरी सम्पन्न भएको छ। पुस्तकालय दिवसको अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले किरण पुस्तकालय गुल्मीलाई उत्कृष्ट पुस्तकालयको रूपमा पुरस्कृत समेत गरेको छ। यस पुस्तकालय व्यवस्थित भएको र अझै यसलाई व्यवस्थित पार्नको लागि उचित प्रविधिको प्रयोग गरेर सजिलै इन्टरनेटबाट यस पुस्तकालयमा के के पुस्तक पाइन्छन् सोको जानकारी लिन प्रविधि प्रयोग गर्नुपर्नेमा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जोड दिनुभएको छ।
अविरल वर्षासँगै पहिरो जाँदा गुल्मीको मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास सिमलटारी सडक खण्डको सेउगामा सडक भासिएको छ। सडक छेउको गेभिङ वाल सहित सडक भत्किएको पहिरो गएपछि दुईवटा घर समेत जोखिम बनाएको छ। राजमार्गको तमघास सिमलटारी खण्ड अन्तर्गत रेसुङ्गा नगरपालिका 4 सेउगामा पहिरोले कालोपत्रे सडकको आधाभन्दा धेरै सडक भत्किएको छ। सडक भाँसिएर पहिरो गएपछि यात्रा गर्न जोखिम बनेको छ। अहिले एकतर्फ रूपमा सवारी साधनहरू आवतजावत गरेका छन्, तर अरू धेरै भाग चर्किएकाले थप पहिरो जान सक्ने जोखिम उत्तिकै रहेको छ। सडकसँगै नजिक रहेको नेत्र कुँवर, नर्मदा कुँवरको घर जोखिम बनेको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष विजय मरासिनीले बताउनुभयो। जोखिममा परेका घरमा मानिसहरू अहिले घरमै बस्दै आए पनि अन्यत्र सर्नुको विकल्प नरहेको वडाध्यक्ष मरासिनीले बताउनुभयो। पहिरोले सडक भत्किएपछि सिंगो भिर नै देखिएकाले डरलाग्दो दृश्य देखिएको छ। पहिरोले सडकको अरू भाग पनि भत्किने हो कि भनेर नजिकै रहेका घरका मानिसहरू त्रसित बनेका छन्। गत वर्ष सोही स्थानमा सडक थोरै मात्रामा चर्किएको थियो, तर त्यसैमाथि थप कालोपत्रे गरेर टालिएको थियो। मदन भण्डारी राजमार्ग अन्तर्गत तम्घास सिमलटारी सडकको 28 किलोमिटर सडक कालोपत्रे रहेको छ। सडकका अन्य स्थानमा पनि पहिरोले दैनिक जसो दुःख दिने गरेको छ। यो सडक हुँदै गुल्मी जिल्ला क्षेत्र नम्बर 2 का अधिकांश स्थान र छिमेकी जिल्ला बागलुङसम्म सवारी जाने गर्दछन्। कोरोना कहरका कारण पश्चिम नेपालकै सबैभन्दा ठूलो भगवती जात्रा सामान्य पूजा गरी मनाइएको छ। कोरोना महामारीका कारण स्थानीय प्रशासनले निषेधाज्ञा लगाएकोले मन्दिर व्यवस्थापन समितिले मन्दिर परिषदमा मात्र सानो रथ यात्रा गरी मनाएको हो। 1871मा नेपाल अङ्ग्रेज युद्धमा नेपालका धेरै स्थानमा हार बेहोर्नु पर्दा पाल्पाली फौजले भने अङ्ग्रेजलाई हराएको थियो। पाल्पाका तत्कालीन तैनाथवाला कर्नेल उजिर सिंह थापाले ब्रिटिस साम्राज्यवादीको आक्रमणबाट नेपाललाई जोगाउन सफल भएको खुसियालीमा भगवतीको रथ निकाली सिन्दुर जात्रा गरिएको थियो। मंगलबार पाल्पामा 203औं भगवती रथ यात्रा गरिएको हो। जात्राको अवसरमा लुम्बिनी प्रदेश सरकारले भगवती जात्राको दिन जिल्लाभित्र सार्वजनिक बिदा दिएको छ। भगवती जात्राको ऐतिहासिक र विशेष महत्त्व रहेको भन्दै लुम्बिनी प्रदेश सरकारले पाल्पामा जात्राको दिन सार्वजनिक बिदा दिने राजपत्रमा उल्लेख गरेको छ। पाल्पालीहरूले यस जात्रालाई गौरवताका साथ लिने गरेका छन्।
यो अत्यन्त विशाल छाती बोकेको जात्रा हो। यसको सम्बन्ध उजिर सिंह थापाले पाल्पालाई मात्र होइन, नेपालकै रक्षाको निम्ति उनी लडे, जिते र आज हाम्रो शिर ठाडो भएको छ, हाम्रो अस्मिता जोगिएको छ, हाम्रो सार्वभौमिकता अखण्ड रहेको छ। यसको लागि पनि हामीले कृतज्ञता व्यक्त गर्दै यो रणउजेश्वरी भगवती माताको रथयात्रालाई उजिर सिंह थापालाई समेत जोडेर हामीले मनाउने गर्छौँ।
यो जात्रा एउटा विजय उत्सवको रूपमा सधैँ मनाइरहेको छ। यसमा यो भेग र जोडिएका जिल्लाबाट पनि यसमा सहभागी भई यसको आकर्षक र यसको मूल्यलाई बुझ्दै धेरैभन्दा धेरै हिजोका दिनमा चाहिँ उपस्थिति हुन्थ्यो भने आज यो विषम परिस्थितिले गर्दाखेरि हिजोभन्दा गएको सालभन्दा अहिले चाहिँ केही फरक तरिकाले पूजा आर्जन गरेर यहाँ चाहिँ रथ उठाउने र विसर्जन गर्ने वातावरण बन्यो।
कोरोनाका कारण यस वर्ष पनि जात्रालाई भव्य रूपमा मनाउन नसकिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
र यो भव्यता साथ 60-70 हजार मानिसहरूको बिचमा भक्तजनहरूको उपस्थितिमा हामी यो कार्यक्रम सञ्चालन हुने गर्थ्यो। तर यसपल्ट गत साल र यो वर्ष हामीले कोभिडको कारणले गर्दाखेरि यो कार्यक्रमलाई हामीले एकदमै सीमित रूपमा सञ्चालन गर्न बाध्य भयौँ। भगवती मन्दिरको परिसर मात्रै घुमायौँ र यस वर्ष हामीले निशान मन्दिर, त्यहाँ निशान मन्दिरमा हाम्रो यो त्यति बेला तत्कालीन कर्णेल उजिर थापाको जुन सबुजगढ छ, यो सबुजगढको पनि त्यहाँ निशान भएको कारणले गर्दा यो दुईवटा भगवतीको सम्बन्ध रहेको कारणले हामीले त्यहाँ पनि हामीले 3 पटक परिक्रमा गरेर हामीले नयाँ प्रथा सुरु गरेका छौँ।
नेपाल एकीकरणको समयमा तत्कालीन प्रशासक कर्नेल उजिर सिंह थापाले अङ्ग्रेज फौजसँग बुटोलको जितगढीमा भएको लडाईँमा युद्धमा जानु अघि थापाले विजयी भएमा मन्दिर बनाएर प्रत्येक वर्ष सिन्दुर जात्रा गर्ने भाकल गरेको र विजय पश्चात जात्रा मनाउन सुरु भएको इतिहासमा उल्लेख छ। 5वटा नाकाबाट नेपालमाथि भएको आक्रमणमा 4 स्थानमा नेपालले हार बेहोर्नु परे पनि जितगढीको लडाईँमा अङ्ग्रेज फौजलाई नेपाली फौजले हराएको थियो। जात्रालाई धार्मिक आस्थासँगै वीरताको सन्देश दिने राष्ट्रिय पर्वको रूपमा लिँदै आएको छ। शक्तिशाली अङ्ग्रेज सेनालाई युद्धमा जितेका सम्झनामा विक्रम सम्वत 1876 देखि भगवती जात्रा मनाउन सुरु गरिएको हो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 1664 जनामा कोरोना संक्रमण पुष्टि, 20 जनाको मृत्यु। 14औं राष्ट्रिय पुस्तकालय दिवस गुल्मीमा पनि मनाइयो। किरण पुस्तकालय उत्कृष्ट पुस्तकालयको रूपमा पुरस्कृत। रेसुङ्गा बहुमुखी क्याम्पसमा विद्यार्थीहरूद्वारा क्याम्पस प्रमुखको ध्यान आकर्षण, निरन्तर अध्ययन हुने विश्वास व्यक्त। र तम्घास सिमलटारी सडक खण्डको सेउगामा सडक भासियो, पहिरो गएपछि यात्रा गर्न जोखिम। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।